न्युज एन्ड भ्युजको साथमा
Pashupati Kitchen Homes Private Limited, Mitra Park, Chabahil.
KL Mobile Hub, KL Tower, ground floor.
नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम न्युज एन्ड भ्युजमा। म रोहन श्रेष्ठ। न्युज एन्ड भ्युजको आजको प्रस्तुतितर्फ अघि बढ्नुभन्दा अगाडि यहाँहरूलाई न्युज एन्ड भ्युजकै विषयमा थोरै जानकारी गराइहाल्यौँ। हामीले गत सातादेखि आइतबारदेखि मङ्गलबारसम्म रेगुलर रूपमा हरेक दिन 9:15 बजेबाट न्युज एन्ड भ्युज जान्छ भने बुधबार सत्य संवाद कार्यक्रम जान्छ र बिहिबार फेरि न्युज एन्ड भ्युज र शुक्रबारको दिनमा चाहिँ हामीले क्यापिटल कनेक्सन भन्ने नयाँ कार्यक्रम सुरुवात गरेका थियौँ। त्यो कारणले गर्दाखेरि हप्ताको 4 दिन मात्रै अब न्युज एन्ड भ्युज जाने जानकारी यहाँहरूलाई गराउन चाहे। यसै सेरोफेरोमा यसै सिलसिलामा आज हामी उपस्थित भएका छौँ। आज आइतबार न्युज एन्ड भ्युजको यो श्रृङ्खलामा हामी विशेष रूपमा भन्नुपर्दाखेरि भर्खरै मात्रै केपी शर्मा ओलीले, प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभएको मन्तव्यहरूको विषयमा चाहिँ आज हामी विषयलाई उठान गर्ने जमर्को गरेका छौँ। केही दिन अगाडि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन आयोगमाथि प्रश्न उठाउनुभयो र भर्खरै मात्रै हिजो मात्रै पनि फेरि पनि प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतको आदेश जुन आइसकेको अवस्था रहेको छैन त्यसलाई पनि इङ्गित गर्दै आफ्ना केही भनाइहरू सार्वजनिक गर्नुभएको अवस्था रहेको छ। आजको सिलसिलामा, आजको न्युज एन्ड भ्युजको यो कार्यक्रममा हामी मूलभूत रूपमा हामीले आज उठान गरेको विषय यही नै रहेको छ। कार्यक्रम सुरुवात गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिनुभएको कुराहरूलाई समेटेर हामीले एउटा रिपोर्ट तयार गरेका छौँ। कार्यक्रमको सुरुवात सोही रिपोर्टतर्फ।
प्रतिनिधि सभा विघटनको चौतर्फी विरोध भइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओली मात्रै एक यस्ता व्यक्ति हुन् जसले आफ्नो कदमप्रति अडान राखिरहे, टसको मस भएनन्। प्रतिनिधि सभा विघटन संवैधानिक र जायज भएको बताउँदै आएका ओली सर्वोच्च अदालतले साथ दिनेमा पूर्णतः विश्वस्त देखिन्थे। उनले सम्बोधन गर्ने हरेक सभामा एउटा कुरा छुट्दैन थियो, संसद पुनः स्थापना हुनै सक्दैन र आधिकारिक नेकपा हामी हो। तर केही दिन यता ओलीको बोली लरबराउन थालेको छ। शुक्रबार मात्रै ओलीले निर्वाचन आयोगले चित्तबुद्ध तरिकाले काम नगरेको भन्दै सार्वजनिक रूपमै असन्तुष्टि प्रकट गरे।
प्रतिनिधि सभा विघटनको सिफारिस गरेर विघटन भएपछि 6 गते नै बोलाएर बिहानै निर्वाचन आयोगलाई 2 महिना 1 दिन अघि नै अब निर्वाचनको तयारी गर्नुहोस् भनेको छु। मैले अस्ति गएर सोधेँ, तयारी गरिरहेका छौँ भन्नुभयो, तर कार्यक्रम प्रकाशित भएको छैन, केही भएको छैन, के तयारी गर्दै हुनुहुन्छ त्यति राम्रो देखिएको छैन। जनताले निर्वाचन आयोगको तयारी त्यति थाहा पाए जस्तो लाग्दैन।
शनिबार आफू पक्षको सभालाई सम्बोधन गर्न विराटनगर पुगेका ओलीले सर्वोच्च अदालतले संसद पुनः स्थापना गरे आन्दोलन गर्ने चेतावनी दिए। कुनै प्रकारको जालझेल, षड्यन्त्र, तिकडम, सेटिङ भएर देश र जनताको विपक्षमा फैसला भयो भने आन्दोलन अगाडि बढ्ने ओलीको दावी छ। यसअघि नेकपाकै असन्तुष्ट दाहाल नेपाल पक्षले बोल्दै आएको भाषा शनिबार प्रधानमन्त्रीले बोलेका हुन्।
सम्मानित सर्वोच्च अदालतले देशभरि भइरहेका यस्ता सभाहरूलाई हेरेको होला, यस्ता सभाहरूबाट प्रकट भएको जनताको अभिमत हेरिरहेको होला। चिन्ह चिन्ह हामीले पाउँछौँ, चुनाव हुन्छ नै, त्यसकारण तपाईँहरू त्यो आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। यदि कोही कुनै प्रकारको जाल, जेल, षड्यन्त्र, टिकटम, सेटिङ केही भएर देश र जनताको विपक्षमा फैसला हुन्छ भने हाम्रो आन्दोलन फेरि पनि अगाडि बढ्छ, फेरि पनि हामी त्यस्ता शक्तिहरूलाई पराजित गर्छौँ।
अहंकारी र धम्कीपूर्ण शैलीमा प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतलाई आफ्नो पक्षमा फैसला नभए आन्दोलन गर्ने चेतावनी दिएपछि अहिले राजनैतिक वृत्त तरङ्गित छ। यससँगै प्रधानमन्त्रीमा डर पैदा भएको विश्लेषण गर्न थालिएको छ। एक महिना लामो बहस सकिएर अदालत फैसलाको चरणमा पुगेका बेला प्रधानमन्त्री ओली संसद पुनः स्थापना हुने भएले अत्तालिएको विज्ञहरूको बुझाइ छ।
विराटनगरको हिजो उहाँको अभिव्यक्ति मेरो विचारमा ज्यादै आपत्तिजनक हो र प्रधानमन्त्रीको स्तरबाट संविधानको रक्षा गर्नुपर्ने जिम्मेवारी बोकेर बसेको प्रधानमन्त्रीबाट त्यस किसिमको सर्वोच्च अदालतलाई निर्वाचन आयोग आयोगलाई त्यस किसिमको चाहिँ अभिव्यक्ति, त्यस किसिमको चेतावनी, त्यस किसिमको धम्की शोभनीय कुरा कुनै हातमा होइन है। र यो सचेत नागरिकले यो कुरा यसलाई स्वीकार गर्न सक्दैनन्। र सर्वोच्चको चाहिँ संवैधानिक इजलासको फैसला पनि मेरो पक्षमा सम्भवतः आउँदैन भन्ने उहाँलाई त्यस्तो अनुभूति भयो।
ओलीको बोली एकाएक फेरिन थालेपछि कतिपयले यसलाई संसद पुनः स्थापनाकै पक्षमा फैसला हुन थालेको आकलन गरिरहेका छन्। यद्यपि फागुन 11 देखि 15 को आसपासमा अदालतले फैसला दिने तयारी गरिरहेकाले यो विषय अदालतकै जिम्मामा छ। तर अरूलाई सम्मान र मर्यादाको पाठ सिकाउने प्रधानमन्त्रीले अदालतमा विचाराधीन विषयमा दिएको धम्कीपूर्ण शैलीले लोकतन्त्रकै उपहास भएको बुझ्न सकिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ।
के ओली गलेकै हुन् त भन्ने प्रश्न यति बेला तेर्सिएको छ। आफ्नो बारम्बारका अभिव्यक्तिहरूमा सधैँ संसद पुनर्स्थापना हुनु हुँदैन, यसले मुलुकलाई चाहिँ गति दिन सक्दैन लगायतका भनाइहरू राख्ने, त्यस्तै गरेर आएर आफूले उठाएको कदम प्रतिनिधि सभा विघटनको कदमलाई सही मान्दै आउने र निर्वाचनले मात्रै मुलुकलाई चाहिँ एउटा सही दिशा दिन सक्ने भन्ने किसिमको अभिव्यक्ति दिएर नथाक्ने प्रधानमन्त्री केपी शर्मा ओलीले यति बेला भने आफ्नो बोली किन लडबडाइरहेका छन् भन्ने किसिमका प्रश्नहरू यति बेला आइरहेका छन्। कुनै बेला निर्वाचन आयोगले सही निर्णय गर्छ भनेर भनिरहँदाखेरि भर्खरै मात्रै उनको अभिव्यक्ति सार्वजनिक भएको छ। निर्वाचन आयोगलाई पटक पटक भने तापनि वैशाखमा चुनाव गराउनको लागि अगाडि बढ्नको लागि भने तापनि सन्तोषजनक काम भएको छैन भन्ने किसिमको अभिव्यक्ति दिइरहनु र अर्कोतर्फ सर्वोच्च अदालतमा बहस सकिएसँगै एमिकस क्युरीले पनि एक हिसाबले आफ्नो भनाइहरू सार्वजनिक गरिरहँदाखेरि हुन त फाइनल निर्णय भने यति बेला आउन बाँकी नै छ। यो निर्णय नआइसक्दाखेरि पनि यदि आफूले गरेको यो निर्णयलाई अदालतले बदर गर्छ भनेदेखि आफूहरू आन्दोलनमा, कडा आन्दोलनमा जाने जस्तो अभिव्यक्ति सार्वजनिक भइरहँदाखेरि के साँच्चै नै उनको खुट्टा डगमगाएकै हुन् त भन्ने किसिमका प्रश्नहरू यति बेला सार्वजनिक भइरहेका छन्। आउनुहोस्, निर्वाचन आयोगलाई केन्द्रमा राखेर केपी शर्मा ओलीले कस्तो किसिमको अभिव्यक्ति दिनुभएको थियो, कस्ता किसिमका अभिव्यक्ति उनले दिनुभएको थियो, यसै विषयलाई हामीले एउटा उनको बाइटलाई भर्खरै रिपोर्टमा त तपाईँले केही अंश हेर्नु नै भयो। आउनुहोस्, उहाँको बाइट एकैछिन हामी सुनौ, हेरौँ उहाँको बाइटतर्फ।
चुनावले लोकतन्त्र समाप्त हुने होइन, लोकतन्त्रलाई तागत दिन्छ र यदि लोकतन्त्रका विरुद्ध षड्यन्त्र हुन थाल्यो भने फेरि जनताका बिचमा लानुपर्छ, फेरि जनताका बिचमा लगेर लोकतन्त्रलाई सुदृढ गर्नुपर्छ। अहिले म चुनाव हुन नदिन, बहुमतको सरकार त भत्किसक्यो, बहुमतको सरकार पार्टी विभाजन गर्यौँ भनेर भनिसक्यो, पार्टी विभाजन भइसक्यो, बहुमत प्राप्त पार्टी विभाजन भइसक्यो उहाँहरूका अनुसार, मैले कानुनी रूपमा थाहा पाएको छैन, तर पनि उहाँहरू भनिरहनु भएको छ। टाउका गर्ने भन्ने हुनुहुन्छ, हस्ताक्षर गर्ने भन्ने हुनुहुन्छ, उहाँहरूको हस्ताक्षरको फोबिया छ। म चाहिँ झगडिया होइन, त्यस कारण म यसमा पनि मुद्दा हाल्न जाऊ, त्यसमा पनि मुद्दा हाल्न जाऊ, यो मेरो झगडिया बानी छैन, मैले राजनीति गर्ने हो। परिणाम बिहोर्छु, फेरि अगाडि बढ्छु। देशलाई आजको समयमा जनताको चेतनाले पछाडि फर्कन दिँदैन, त्यसकारण जनताको साथ लिएर अगाडि बढ्छु र लोकतन्त्र हामीले जुन सङ्घर्ष गरेर बलिदान गरेर ल्याएका छौँ त्यसलाई तलमाथि पार्न दिँदैन। फेरि पनि जुनसुकै राजा रहे अब निर्वाचनको तयारी, निर्वाचन गर्न पर्ने निकायहरूले निर्वाचनको तयारी समयमा गर्नुपर्दछ। मैले 5 गते प्रतिनिधि सभा विघटनको सिफारिस गरेर विघटन भएपछि 6 गते नै बोलाएर बिहानै निर्वाचन आयोगलाई 2 महिना 1 दिन अघि नै अब निर्वाचनको तयारी गर्नुहोस् भनेको छु। मैले अस्ति गएर सोधेँ, तयारी गरिरहेका छौँ भन्नुभयो, तर कार्यक्रम प्रकाशित भएको छैन, केही भएको छैन, के तयारी गर्दै हुनुहुन्छ त्यति राम्रो देखिएको छैन। जनताले निर्वाचन आयोगको तयारी त्यति थाहा पाए जस्तो लाग्दैन। जनताले थाहा पाउने गरीको तयारी निर्वाचन आयोगले समयमै निर्वाचन गर्ने गरी यहाँ कतिपय तत्त्वहरूले यो निर्वाचन घोषणा गरेको निर्वाचन गराउन होइन भन्ने आरोप लगाउन खोजेका छन्, तर निर्वाचन गर्नका लागि र तोकिएकै मितिमा निर्वाचन गर्नका लागि निर्वाचनको मिति घोषणा गरिएको हो। त्यसका विरुद्ध कुनै प्रकारको षड्यन्त्र नहोस् भन्ने म चाहन्छु। जनताका अधिकारहरू खोसिने काम कतैबाट हुनु हुँदैन। खै म आफ्ना कुराहरू भन्छु, अरूसँग दन्तबजान गरिरहन मलाई फुर्सद पनि छैन, मेरो काम पनि होइन। हामीले हाम्रो देशको सार्वभौम सत्ताको रक्षा गर्नु छ, हाम्रो स्वाधीनताको व्यवहारिक रूपमा प्रयोग गर्नु छ।
यो त रहेको थियो निर्वाचन आयोगलाई केन्द्रमा राखेर दिनुभएको उहाँले दिनुभएको आफ्नो मन्तव्य, आफ्नो भनाइ। यसैको साथसाथमा विराटनगर पुगेर पनि विराटनगरको आफ्नो आमसभालाई सम्बोधन गर्ने क्रममा पनि प्रधानमन्त्रीबाट यस्तै किसिमका टीका टिप्पणीहरू भएका छन्। आउनुहोस्, उहाँले कस्तो किसिमको टीका टिप्पणी गर्नुभएको थियो उहाँको कदमलाई नै लिएर, आफ्नै कदमलाई लिएर। यस लगत्तै यो भनाइ यहाँहरूको माझमा हामीले राखिसके पश्चात यहाँहरूको टेलिफोन हामीले जोड्नेछौँ। तपाईँहरूको विचारलाई पनि हामीले ठाउँ दिने प्रयत्न यति बेला गरिरहेका छौँ। हाम्रो टेलिफोन नम्बर रहेको छ 44 87 641मा तपाईँले पनि टेलिफोन गर्न सक्नुहुनेछ। तर सोभन्दा अगाडि, तपाईँको टेलिफोन लिनुभन्दा अगाडि आउनुहोस्, प्रधानमन्त्रीले विराटनगर पुगेर कस्तो किसिमको चाहिँ अभिव्यक्ति दिनुभएको थियो उहाँको भनाइ जस्ताको तस्तै।
गाली गलौज गर्नेहरू, धारे हात लगाएर सराप्नेहरू, के त्यस्तालाई जिताउने? त्यस्तालाई जिताएर के रात दिन हामी सरापेर बस्ने? हामी सराप्ने राजनीतिमा होइन, देश बनाउने राजनीतिमा लाग्नुपर्छ। त्यसकारण तपाईँहरूले त्यस्ता तत्त्वहरूलाई चिनेर पराजित गर्नुपर्छ र देशभक्त शक्तिलाई, लोकतन्त्रवादी शक्तिलाई, लोकतान्त्रिक शक्तिलाई, विकासवादी शक्तिलाई, सुशासन दिने शक्तिलाई र समृद्ध नेपाल, सुखी नेपालीको सपना देखेर ती सपना साकार पार्न प्रयत्नशील भएर अगाडि बढ्ने शक्तिलाई तपाईँहरूले अत्यधिक मतले विजयी गर्नु। यस अभियानलाई कसैले पनि दायाँ बायाँ हुन दिनु हुँदैन। जसले दायाँ बायाँ गर्न गराउन खोज्छ त्यसले देशको विपक्षमा काम गरेको हुन्छ। त्यसकारण हाम्रा साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अरूले जित्नु पर्ने कुनै कारण छैन, कुनै कारण छैन। त्यसकारण जित्न हामीले पर्दछ, चिन्ह चिन्ह हामीले पाउँछौँ, चुनाव हुन्छ नै। त्यसकारण तपाईँहरू त्यो आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। यदि कोही कुनै प्रकारको जाल, जेल, षड्यन्त्र, टिकट, सेटिङ केही भएर देश र जनताको विपक्षमा फैसला हुन्छ भने हाम्रो आन्दोलन फेरि पनि अगाडि बढ्छ, फेरि पनि हामी त्यस्ता शक्तिहरूलाई पराजित गर्छौँ। त्यसकारण म आग्रह गर्न चाहन्छु तपाईँहरूलाई, आत्मविश्वासका साथ, धैर्यताका साथ देश र जनता, लोकतन्त्र, सुशासन र विकास, त्यस्तो कुरालाई मूल मन्त्र मानेर अगाडि। हामी एउटा विचारमा आधारित पार्टी बनाइरहेका छौँ। पार्टी भनेको मान्छेको हुल मात्रै होइन, एउटा विचारमा आधारित पार्टी, विचारमा आधारित, अनुशासित, सुसङ्गठित र विस्तृत, व्यापक, देशव्यापी र जहाँ नेपाली सङ्ख्या हाम्रो पार्टी छ त्यस्तो पार्टी हामी निर्माण गरिरहेका छौँ। जो देश र जनताप्रति समर्पित छ त्यस्तो पार्टी हामी निर्माण गरिरहेका छौँ। जो जहाँ नेपाली सङ्ख्या पुगेको छ त्यस्तो पार्टी हामी निर्माण गरिरहेका छौँ। त्यसकारण म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, त्यस्तो पार्टी निर्माण गर्दै विजय यात्रामा अगाडि बढौँ। यही आह्वान गर्दै तपाईँहरूलाई सबैमा सकुशल रहोस्, तपाईँहरूको स्वास्थ्य राम्रो रहोस्, तपाईँहरूलाई काममा सफलता मिलोस्, तपाईँहरू देशका लागि महान योगदान गर्न सफल हुनुहोस्। यही शुभकामनाका साथ तपाईँहरूको यस उपस्थितिका लागि फेरि एकपल्ट धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
त सुनिहाल्नुभयो प्रधानमन्त्रीको भनाई। दर्शकवृन्द, हामीले भर्खरै मात्र प्रधानमन्त्रीले सम्बोधन गर्नुभएको विषयलाई समेटेर यहाँहरूको माझ उहाँको भनाई जस्ताको तस्तै रूपमा चाहिँ राखेका थियौँ। आउनुहोस्, अब तपाईँहरूको टेलिफोन कललाई हामी यति बेला लिने प्रयत्न गरिरहेका छौँ। तपाईँहरूको विचार, उहाँको भनाई के साँच्चै नै प्रधानमन्त्री केपी शर्मा ओलीको बोली फेरिन थालेको हो? यही हो आज हाम्रो प्रश्न यहाँहरूको लागि। आउनुहोस्, हामीलाई टेलिफोन गर्न सक्नुहुनेछ, आफ्नो विचार राख्न सक्नुहुनेछ। हामीले हाम्रो स्टेसनको टेलिभिजन, हामीले हाम्रो टेलिफोन नम्बर यहाँहरूको टेलिभिजन स्क्रिनमा पनि फ्ल्यास गरिरहेका छौँ। 4487641 हाम्रो टेलिफोन नम्बर रहेको छ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा जोडिसक्नु भएको छ। नमस्कार।
नमस्कार नमस्कार,
हजुर, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट?
म विराटनगरबाट गणेश बाबु तिवारी।
हजुर तिवारीजी, भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार के रहेको छ?
पहिलो काम त हाम्रो विक्रम श्रेष्ठ र रोहित भण्डारीजी कहाँ हुनुभयो खै, त्यसकिन छोड्नुभयो,
विक्रमजी हुनुहुन्छ, उहाँले पनि कार्यक्रम चलाउनुहुन्छ।
त्यही त यो कार्यक्रममा हराउनु भयो।
रोहितजी हामीसँग हुनुहुन्न।
दोस्रो कुरा तपाईँहरूको यो अलिकति लामो भयो, तपाईँहरूको बसै लामो भयो, हामीले त प्रतिक्रिया दिनै नपाउने भयो, पालो पनि नआउने भयो, त्यसलाई छोट्याइदिनु पर्यो।
हजुर, हुन्छ, हामी त्यसको लागि प्रयत्न गर्नेछौँ।
अब यो जुन तपाईँले अहिले जुन स्क्रिनमा देखाइराख्नु भएको छ यो प्रधानमन्त्रीहरू यिनीहरूको आमसभाहरू, त्यो त हामीले हिजो अस्ति हेरेकै हुन्छ, छोटो गरिदिनु। हिजो भर्खर हेरेको हो या भिडमा गएर अब त्यो कति हेर्ने कति सुन्ने।
हजुर, हुन्छ हजुर, यसको लागि हामी प्रयत्न गर्नेछौँ।
अब
तपाईँको भनाइ चाहिँ राखिदिइहाल्नुहोस् न कृपया।
मेरो भनाइ चाहिँ अब प्रधानमन्त्रीज्यूले अदालतलाई च्यालेन्ज गर्नुभयो भन्ने जुन कुरा आएको छ, हिजो प्रचण्डले पनि गरे भने यो देशमा तपाईँको 2046 सालपछिको यो बहुदलीय नामको व्यवस्थाले कसैको कसै ठुलोको सानोको भने इज्जतै राख्न छोड्यो। हेर्नु, हिजो मदन भण्डारीले राजा वीरेन्द्रलाई के भनेका थिए, त्यो मिल्न त्यसरी मानवर्धन गर्न मिल्छ त्यो बेलामा 46 सालमा त्रिपत खोलेर आऊ भन्ने मदन भण्डारी हुन्। त्यसपछि गिरिजाप्रसाद कोइरालाले राजा ज्ञानेन्द्र वीरेन्द्रको पालामा पनि त्यही किसिमको भाषा बोले, अदालतले कुनै मान दिएका थिएनन्। हेर्नु, यो अदालत भनेको नेपालका कस्ता छन् भने निर्दोष र तल्लो अलि कमजोर मान्छेलाई चाहिँ अदालतको मानहानि भनेर भित्र लोर झाँक्ने, पावर हुनेले चाहिँ जे गरे पनि जे बोले पनि न्यायाधीशहरू पनि त्यस्तै छन्। हेर्नु, नेपालका सब खल्तीबाट निकालिएका न्यायाधीश छन्, नेताका खल्तीबाट आएका छन्। अब अदालतलाई धम्क्याइयो भन्नेमा हिजो प्रचण्डले धम्क्याएको थिएन, हिजो उसमा भनेको होइन त्यो यो काठमाडौँको आमसभामा त्यही भाषा आज ओलीजीले बोल्नुभयो, यसमा त कुनै छैन। कि त यसो अङ्कुश लाउन सक्नु पर्यो, यिनीहरूले पनि भित्र लान सक्नु पर्यो, भित्र ज्याक्नु पर्यो, भित्र त यिनीहरूले हाल्न सक्दैनन् पावरको भरमा भने। अब अहिले यो भने ऊ भने भन्ने कुरो, किनभने हाम्रो अदालत कानुनी प्रक्रिया नै यस्तो छ कि कमजोर मान्छेलाई भित्र हाल्ने, बलियोलाई केही पनि गर्न नसक्ने। हिजो परम्परादेखि चलिआएको छ। अझ ओलीजीलाई मात्र नभनौँ, ओलीजीले गल्ती गर्नुभयो मैले माने, प्रचण्डले के भने हिजो राजाले के गाली गरिरहेका छन्, राजा त संवैधानिक पदमा थिए नि, हिजो पदमा बस्दा जथाभावी बोल्न पाइन्छ, त्यही कुरो अरूले बोल्यो भने चाहिँ भित्र झाँक्ने। त्यस कारणले यस्तो किसिमको व्यवस्था जहाँ एकदम दण्ड कुनै नीति अनुशासन के पनि छैन। हेर्नु, जथाभावी जे जसले जे गरे पनि हुन्छ।
हजुर,
46 सालपछिको व्यवस्थाले अपराध भ्रष्टाचार सबै कुरो बढायो, छलतन्त्र र लुटतन्त्रदेखि केही पनि छैन। यो व्यवस्थाले नेपाल रहँदैन। हेर्नुहोस्, यो संविधानले नेपालको अस्तित्व समाप्त हुन्छ। यिनीहरू आज जति पनि उफ्रिएका छन् नि, हामीले अधिकार ल्यायौँ भने, आज अधिकार ल्यायो भने जो जति कराएका छन्, जुन पार्टीका नेता छन्, ती सबै ब्रह्मलुट र भ्रष्टाचारी बाहेक केही पनि छैनन्। हेर्नु, जुन पार्टीका पनि हेर्नु, शेरबहादुरदेखि लिएर प्रचण्ड, माधव नेपाल, यी जति छन् यिनीहरूको हिजोको ब्याकग्राउन्ड हेर्नुहोस् त, यिनीहरू सत्तामा पुगेका होइनन्, देशको लागि के गरे यिनीहरूले?
हो,
आज यिनीहरू लुट्न पाउँदैन भनेर यो व्यवस्थाको गुणगान गरिरहेका छन्। आज यो देशमा के भएको छ, जनता के भएको छन्, देशको स्थिति के भएको छ, त्यो सब खै ख्याल गरेका। प्रजातन्त्र के को प्रजातन्त्र, यहाँ कहिले थियो प्रजातन्त्र? यिनीहरूको बोली नै प्रजातन्त्र हो। यो चन्द्र शमशेर र फलानाले यसो गर्यो, त्योभन्दा नि यिनीहरू झन् तानाशाही गरिरहेका छन्। त्यस कारणले यो व्यवस्थाले यो देश चल्दैन, यो व्यवस्था फ्याँक्नै पर्छ। हेर्नु, यो संविधानले यो देश पनि चल्दैन। व्यवस्थालाई सुरुदेखि नै फेरि पुनर्लेखन, नयाँ किसिमको ढङ्गबाट अर्को संविधान ल्याइएन भने यो देशले यो संविधानले यो देश खान्छ। ल हजुर।
हजुर हजुर तिवारीजी, धेरै धेरै धन्यवाद आफ्नो विचार राख्दिनु भयो। यसरी हामी यहाँहरूको पनि विचार यति बेला लिने प्रयत्न गरिरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको बोली यति बेला फेरिएको छ। उनी सर्वोच्चको आदेश पनि यदि आफ्नो भनाइ अनुसारको भएन, बदर भयो भनेदेखि आन्दोलन गर्ने धम्की दिइरहेका छन् र एकातिर आएर निर्वाचन आयोगले पनि सन्तुष्ट ढङ्गबाट काम गर्न नसकेको भन्ने किसिमका अभिव्यक्ति पनि उनले यति बेला दिइरहेका छन्। अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट?
रोहन सर नमस्कार, म मूलपानीबाट दुर्गा हो सर।
दुर्गा सर नमस्कार, भन्नुहोस् यहाँको विचार चाहिँ के रहेको छ आजको यस विषयमा?
सर खास भन्नुपर्दा निर्वाचन आयोग र सर्वोच्चलाई गुन्डागर्दी शैलीमा हाम्रो प्रधानमन्त्रीज्यूले दादागिरी देखाएका छन्। तर ओलीजीले जुन अहिले सांसद खरिद बिक्री गरिसक्नु भएको जस्तो बुझिन्छ, खसी बोका किने जस्तो किनेर उहाँ ढुक्क भएर बोले जस्तो लाग्छ मलाई चाहिँ नि।
हजुर,
किनभने उहाँले बहुमत आफ्नो चाहिँ नि सांसदको बहुमतको सङ्ख्या पुऱ्याइसक्नु भएको छ सर। अब जहाँसम्म लाग्छ संसद पुनर्स्थापना हुने, चुनाव नहुने र चुनाव चिन्ह छैन आफ्नो उसमा आउने भएको हुनाले उहाँ अलिक त्यो लाडे भएर अथवा अलिकति ओभरल्याप गरेर बोले जस्तो लाग्छ सर। त्यस कारणले अब चाहिँ हाम्रो देशमा म एकदम सर्टकटमा एकै लाइनमा म टुङ्ग्याउँछु सर, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र राष्ट्रपति हुनुपर्छ सर। यसरी यस्तो बौला तरिकाले जे जे पाए त्यो त्यो बोल्दै जाने होइन, तर प्रधानमन्त्रीकै कोर्टमा जाला जस्तो छ यसपल्टको सर। संसद पुनर्स्थापना भए पनि उहाँले आफूलाई चाहिने बहुमत सङ्ख्या किनिसकेका जस्तो देखिन्छ। किनभने शेरबहादुर तामाङको जुन श्रीमान श्रीमती नै अहिले चाहिँ यो ओलीजीपट्टि गएको हिसाबले यो खसी बोका खरिद भइसकेको छ सर।
फर्किनु भएको छ।
त्यस कारणले हिजोको जुन विराटनगरको भाषण अथवा बोली हाम्रो प्रधानमन्त्रीजीको त्यो ओभरल्याप र अलि सनक चढेर बोल्नु भएको, उहाँ खुसी भएर बोल्नु भएको हो कि जस्तो लाग्छ है सर मलाई।
हजुर हस्, तपाईँको विचार त्यही हो दुर्गाजी। हस्, धेरै धेरै धन्यवाद। यसरी तपाईँको पनि टेलिफोन सम्पर्क हामी यति बेला लिइरहेका छौँ। टेलिफोनको माध्यमबाट तपाईँले पनि आफ्नो विचार राख्न सक्नुहुनेछ। यही हो जनमत, हाम्रो बोली नै हो जनमत। अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट?
हजुर सर नमस्ते,
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
म भूपेन्द्र कणेल गुल्मीबाट सर।
भूपेन्द्रजी, ल भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ? प्रधानमन्त्रीको बोली फेरिएकै हो त? ओलीको बोली फेरिएकै हो?
सर मैले अस्ति हजुरकै टेलिभिजनमा पनि भनेको थिएँ, अब यहाँ शान्ति कसै गरी नहुने भयो सर। अनि अब यो चुनाव चिन्हदेखि लिएर संसद पुनर्स्थापनको कुरा, संसद पुनर्स्थापना भए पनि द्वन्द्व, अनि चुनाव भए पनि द्वन्द्व, अब के अरे चुनाव चिन्ह पाए पनि द्वन्द्व, चुनाव चिन्ह नपाए पनि द्वन्द्व। मैले अस्ति पनि यो कुरा गरेको थिएँ होइन सर।
हो।
अनि अब यहीँ हेरौँ, अब नेपालमा जे गरे पनि हुने। अब आजै हेर्नुहोस्, त्यो उसको टेबल गरे के अरे प्रदेश नम्बर के अरे उसको हाम्रो शेरधन राईको त्यो टेबल गर्न नदिएर आफ्नै सरकारी पक्षबाट त्यो अविश्वासको प्रस्ताव टेबल गर्न नदिएर प्रपञ्च रचेर अब आज बल्ल तल्ल त्यहाँ टेबल भयो है। अब त्यहीँ हेर्नुहोस्, अब यो पारा, यो ओलीको पारा, अब हाम्रो ओली प्रधानमन्त्रीजीको पारा पनि अब यही हो। हेर्नुहोस्, अब अलिकति विचलित भएको अवस्था है, मैले मान्छु यो विचलित भएको अवस्था त अघिल्लो वक्ताले भन्नुभयो, ढुक्कसित भन्नुभएको छ, संसद खरिद बिक्रीको कुरा गर्नुभएको छ, यो नभएर अब ओलीजी अतालिएको अवस्था हो।
हजुर।
यो भाषणले बुझाउँछ। हिजो विराटनगरको मैले हेरेको थिएँ, त्यो भाषणले के बुझाउँछ त भन्दा अब उहाँ अतालिनु भयो। जति ढुक्कसँग सूर्य चिन्ह मेरो हो, संसद के अरे अब मैले चुनाव गराउँछु त्यति भन्नुहुन्थ्यो, अझैसम्म यो कुरा फुस्केको थिएन। अहिले अब यदि सेटिङ भयो भने अरे हेर्नुहोस् त, आफै सरकारमा अनि पछि आफैले अराएको मान्ने राष्ट्रपति, अनि पछि अब सेटिङ रे, बाहिरको त कसले सेटिङ गर्ने हो कि भन्नुहोस् त। अब सबै सेटिङै उहाँमाथि छ, उहाँले चाहिँ गर्नुहुन्छ भनेपछि अब उहाँले के सुइको पाउनुभयो भने अब मैले सूर्य चिन्ह पनि नपाउने भएँ, संसद पुनर्स्थापना पनि खै अब संसद पुनर्स्थापना हुने भयो, किनकि अहिलेसम्म कसैले पनि के त एउटा लाटालाई सोधे पनि के भन्छ त भन्दा अहिले अब यो के यो भनेको असंवैधानिक कदम हो, यो के हुन्छ त भन्दा यसरी गर्न पाइँदैन, घरभित्रको झगडाले पार्टीभित्रको झगडाले गएर 5 वर्षको सरकारलाई 3 वर्षमा ल्याएर टुङ्गाइदिन पाइँदैन, त्यो दुई तिहाई पाएको सरकार पाइँदैन त एउटा जसले पनि भन्छ।
एकदमै।
अब यसै त अब सर्वोच्च अदालत भनेको एउटा न्यायिक अदालत हो, जसले के हो त भन्दा यदि सर्वोच्च अदालत नै गलत भयो भन्दा नेपालको सिस्टमै गलत छ, यसमा त दुई मात्रै छैन, सबभन्दा सर्वोच्च हो।
हजुर।
तसर्थ उहाँ भनेको एउटा के त भन्दा त्यो जति उफ्रे पनि, जति जे जे गरे पनि, जति जनतालाई बलिको बोको बनाए पनि अब उहाँको यो हतोत्साहको भावना हो। उहाँले अब मैले अब यो के अरे अब मेरो जित नहुने भयो भनेर अब थर्काउनु लाग्नु भएको, अरू केही पनि होइन। उहाँले संसद खरिद बिक्री पनि होइन, केही पनि होइन, उहाँको जे छ बोली छ, उहाँको बोली बाहेक अरू केही टुङ्गो बुङ्गो छैन सर। यति हो, मैले धेरै भन्न चाहिँदैन।
हजुर हस्, धेरै धेरै धन्यवाद। यहाँले हामीलाई टेलिफोन गरिदिनु भयो, आफ्ना विचार राखिदिनु भयो। अर्को कोही दर्शक यति बेला जोडिसक्नु भएको छ हाम्रो टेलिफोन सम्पर्कमा। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट? हेलो,
हेलो,
हजुर नमस्कार।
हजुर नमस्कार।
यहाँको शुभ नाम के पर्यो होला? अलिकति यहाँको बोली राम्रोसँग बुझिएको अवस्था रहेको छैन। कृपया तपाईँले आफ्नो टेलिभिजनको भोल्युमलाई चाहिँ म्युट गरिदिनुहुन्छ होला।
हजुर, मेरो शुभ नाम चतुर्भुज हो। म गुल्मी मुस्कोट नगरपालिका 3बाट।
उहाँसँग हाम्रो सम्पर्क यति बेला विच्छेद भएको अवस्था रहेको छ। अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यदि त्यहाँ तपाईँले पनि टेलिफोन गर्दै हुनुहुन्छ भने कृपया आफ्नो टेलिभिजनको भोल्युम चाहिँ म्युट गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट?
हजुर नमस्कार। नमस्कार, म महादेव महतो हजुर धनुषाबाट।
हजुर नमस्कार महादेवजी, आराम हुनुहुन्छ?
ठिक छ हजुर, ठिक छ।
महादेवजी, आजको विषयमा तपाईँको विचार चाहिँ के रहेको छ? के ओलीको बोली फेरिएकै हो त?
अब ओलीको बोली मात्रै फेरिएको होइन, बडे बडे वीरभूपको जिउ आधी भइसक्यो, गलिसक्यो, अनुहार कालो भइसक्यो होइन, त्यो आफ्नै ठाउँमा छ।
हजुर।
अहिलेको परिस्थितिमा हजुर के छ भनेदेखि यो देश पनि ठुलो होइन, संविधान पनि ठुलो होइन, जनता पनि ठुलो होइन।
हजुर।
ठुलो के हो? पार्टी ठुलो हो र नेता ठुलो हो। यो दुईटा कुरो मात्रै ठुलो हो, अरू काम काज यो केही छैन। अहिले हजुरको यो 7-8 महिना कि एकै वर्षदेखि अरू केही छैन। नेता छ, पार्टी छ, त्योभन्दा ठुलो केही छैन। तर एउटा कुरोको परिवर्तन के भएको छ भनेदेखि योभन्दा पहिले पनि जहिलेदेखि यो प्रजातन्त्र आउने जुन 7 साल हो कि कहिलेदेखि जुन सुरुवात भएको छ नि, ज्यान गुमाउनेमा जनजाति अहिलेसम्मको इतिहासमा 95 जना जनजातिले गुमाउने हो भनेदेखि 5 जना कुर्सी पड्काउनेले गुमाउने हो।
हजुर।
अहिलेसम्म जनजातिले स्वाद पाएको छैन देशमा।
हजुर।
पाउनेवाला भए पनि उसलाई एउटा न एउटा टिग्रिम लगाएर कि त साइड लगाउने कि मान्छे मार्ने कि के गर्ने के गर्ने, त्यो सिवा त अरू छैन। अहिले सबै मान्छेले कुरो बुझिसक्यो, नबुझ्ने कुरो छैन। जति सिटी बाज थियो, थपडी बज्थ्यो, बज्छ अहिले केही बज्दैन। यो नेता र पार्टी मात्रै ठुलो हो। त्यसले गर्दाखेरि जो मै हुँ भन्ने छ नि, त्यो पनि अब विनाश हुन्छ।
हजुर।
अब विनाशको बाटो लागिसकेको छ। हेर्नुहोस्, अब एउटा चुनाव हुन्छ भन्छ, एउटा हुनै दिन्न भन्छ। यो संविधान टिक्छ? कुनै पनि हालतमा संविधान टिक्दैन। एकदम प्रष्ट कुरो छ। अब योभन्दा बढी अलिकता भन्नु पनि पोजिसन राम्रो छैन, भन्नु पनि हुँदैन, नभए भोलि फेरि अर्कै काण्ड लाग्छ। हजुर, यति हो मैले भन्नुपर्ने।
हजुर। हजुर, हस्, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो। अर्को एकजना दर्शक हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट? हेलो हेलो, नमस्कार, को बोल्दै हुनुहुन्छ होला?
हेलो हजुर नमस्कार।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट होला?
ए गुल्मी जिल्ला मुस्कोट नगरपालिका 3
हजुर, हजुरको शुभ नाम के भन्नुभयो?
चतुर्भुज।
हजुर चतुर्भुजजी, अब भन्नुहोस्, तपाईँको आवाज अहिले राम्रोसँग सुनिएको अवस्था रहेको छ। यहाँको विचार चाहिँ के रहेको छ? के साँच्चै नै हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीको बोली चाहिँ यति बेला परिवर्तन भएको हो?
यो परिवर्तन भन्दा पनि नेपालमा बहुदलीय प्रजातन्त्र आउनु नै धोकेबाज हो सर। हेर्नुहोस्, यो बहुदलीय प्रजातन्त्र भनेकै धोकेबाज हो। यो जनतालाई चाहिँ छारो हालेको, अरू केही पनि होइन। अहिलेसम्म चाहिँ दलितका नाममा, जनजातिका नाममा, महिलाका नाममा, बालबालिका नाममा, अशक्त अपाङ्गका नाममा भन्ने चाहिँ विदेशी डोनेसन ल्याउने, खाने चाहिँ आफ्नो मौजमस्ती गर्ने मात्रैबाट आउन्। अहिलेसम्म चाहिँ हेर्नुहोस्, अहिलेसम्म कुनै चाहिँ निमुखा गरिबहरूले अहिलेसम्म कुनै राहत पाएको छैन। यहाँ साम दाम दण्डभेद मात्र हो, अरू केही हुनेवाला छैन। यहाँ भनेकै हिजो पञ्चायती कालमा कति अनुशासनभित्र हुर्केका मान्छे अहिले त अनुशासनहीन भएको छ।
हजुर।
हेर्नुहोस्, यो अनुशासनहीन किन भएको छ भन्दा यहाँ जति पनि आफ्नो आफ्नो चाहिँ पहुँच चाहिँ छ, यहाँ पहुँचको लडाइँ छ। हेर्नुहोस्, कुर्सीको लडाइँ छ, कुर्सीको लडाइँ छ, अनि चाहिँ पहुँचको लडाइँ छ। अनि हामी यस्ता भनेका छौँ, हामी यस्ता भनेका छौँ, यो केही पनि होइन। यो खाने बाटामा अहिलेसम्म हेर्नुहोस्, अहिले साँच्चै भन्नुहुन्छ भने गुल्मीमा चाहिँ सायद चाहिँ दुनमको खानेपानीलाई त्यसलाई प्राथमिकता नदिएर चाहिँ एउटा खोला पानी लिफलिङ खानेपानी चाहिँ निकाल्दा चाहिँ कति अरबौँ अरबौँ करोडको त्यहाँ खर्च निक्लिएको छ। अहिलेसम्म कसैले त्यसमा राम्रो दृष्टिकोणले हेर्दैन। कहाँ भ्रष्टाचारी भयो, कहाँ के गर भन्ने थाहा छैन।
हजुर।
चाहिँ यो के भइदियो भन्दाखेरि आफ्नो आफ्ना पहुँचमा चाहिँ आफ्नो मान्छेलाई सेभ गर्ने, अनि चाहिँ अरूलाई चाहिँ होइन, यो सानो मान्छेलाई चाहिँ देखाउने, अनि ठुलो चाहिँ माछालाई चाहिँ सेभ गर्ने, त्यही मात्रै छ सर। हेर्नुहोस्, योभन्दा त बहुदलीय प्रजातन्त्र भन्छ चाहिँ हामीलाई त चाहिँ के भन्दाखेरि यो देशमा त चाहिँ हेर्नुहोस्, अब राजा हो देश बचाउ हुनपर्छ, अरू कामै छैन नि। यिनी बहुदलीय प्रजातन्त्र चाहिँ नेपाली काङ्ग्रेस, एमाले, माओवादी र स्वतन्त्र आमत्या कुनै पार्टीको काम छैन। यो देशमा चाहिँ हेर्नुहोस्, पूर्व राजा 2019 सालमा पूर्व राजा महेन्द्रले छुवाछुत अन्त्य गर्नुभएको यहाँ कसैले गरेको होइनन्।
हजुर, हा,
तर वास्तवमा यहाँ के भने हेर्नुहोस् भने, हजुर, किनभने गाउँमा चाहिँ के भनेको छ भने अहिले हामी तपाईँहरूको लागि यसो गराइयो, उसो गराइयो, छुवाछुत अन्त्य गराइयो पनि भनेर चाहिँ भाषण गर्दै हिँड्नु भएको छ।
अलिक छोटो रूपमा आफ्नो विचार राखिदिउँ होला है। हजुर
तर त वास्तवमा होइन। यो झुटको खेती जति गर्नुभएको छ, यो झुटको खेती अब चाहिँ समाप्त हुँदैछ सर। यसै भन्दा म आफ्नो चाहिँ दुई शब्दहरू समाप्त।
हजुर, हस्, धेरै धेरै धन्यवाद। यहाँले हामीलाई चाहिँ टेलिफोन गरिदिनु भयो, आफ्ना विचार राखिदिनु भयो। दर्शक यहाँलाई धेरै धेरै धन्यवाद आजको लागि। यहाँले समय दिनुभयो आफ्ना विचारहरू राख्नको लागि, यस प्लेटफर्म मार्फतबाट आफ्नो विचारहरू राखिदिनु भयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई फोन गरिदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट हामी विदा हुन चाहन्छौँ। हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा
Pashupati Kitchen Homes Private Limited, Mitra Park, Chabahil.
KL Mobile Hub, KL Tower, ground floor.